महाधिवेशन एकदमै रोचक बन्छ। सरकार पक्षको पार्टीको महाधिवेशन हो, रोचक मात्रै होइन, यो देश विदेशको हरेक ठाउँको चाहिँ आँखा चाहिँ यसमा हुन्छ, नेतृत्व चयनदेखि लिएर सबै कुरामा। र अर्को कुरा चाहिँ महाधिवेशन भनेको चाहिँ कुनै पनि राजनैतिक दलको चाहिँ सबैभन्दा ठुलो कुरो हो, ठुलो विषय हो, ठुलो जमघट हो। त्यस कारणले यो एकदमै धेरै महत्त्वपूर्ण हुन्छ र एकदमै धेरै आत्मिक पनि हुन्छ। हामीले एकअर्कालाई सङ्गठन यत्रो ठुलो भएको छ, महाधिवेशन प्रतिनिधिहरूलाई नै एकअर्कालाई पहिलोपटक भेटिरहेको होला। र त्यति मात्र होइन, महाधिवेशन भनेको चाहिँ कुनै पनि पार्टीको दिशा तय गर्ने, नीति तय गर्ने र नेतृत्व पनि तय गर्ने एउटा क्षण हो भनौँ। त्यस कारणले हामीले चाहिँ यसलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरेका छौँ। म व्यक्तिगत रूपमा निकै नै उत्साही छु।
अब के छ सहभागिता कतिको नेता कार्यकर्ताको हुन्छ त्यहाँ? अब तपाईँको पनि केही केन्द्रीय सदस्यहरूमा केहीमा उम्मेदवारी हुन्छ कि हुँदैन, यो विषयमा नि अलिकति।
हुन्छ, मेरो पदाधिकारी समूहमा उम्मेदवारी हुन्छ।
हजुर,
पहिला केन्द्रीय सदस्यमा उठेर त्यस पछाडि चाहिँ तय गर्नेछु। यो त पहिलो दिनको सत्रमा त चितवन चाहिँ पुरै रास्वपामय हुँदैछ, फेरि पनि अस्तिको चुनावमा पनि रास्वपामय नै थियो, यसपालि फेरि हुँदैछ। पहिलो सत्रमा चाहिँ सदस्य, सामान्य सदस्यदेखि लिएर सबैजना आउने हुनुभयो खुला सत्रमा। बन्द सत्रमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू मात्रै हुनुभयो, त्यो पनि हजारौँको सङ्ख्यामा छ। त्यस कारणले यो चाहिँ हजारौँको सङ्ख्याले त्यो हल गुन्जमान बनाएर हाम्रो आगामी दिशाहरू एक रूपले तय गर्छ।
अब जति धेरै भिड हुन्छ उति नै धेरै सुरक्षा चुनौती पनि हुन्छ नि, यसलाई कसरी लिनुभएको छ तपाईँ?
हुन्छ, सुरक्षा चुनौती पनि हुन्छ। त्यसको लागि चाहिँ अब महाधिवेशन यो आयोजक मूल समितिले चाहिँ धेरै उपसमितिहरू गठन गरेको छ होइन। सो वर्क डिभिजन गरेर काम गरिरहेको छ। म पनि स्वास्थ्य उपसमितिमा छु, त्यस कारणले त्यो उपसमितिहरूलाई नै चलायमान बनाएर यो अथोरिटी चाहिँ डेलिगेट गरेर काम भइरहेको छ। अब यो राष्ट्रिय महाधिवेशन पनि भयो, त्यस कारणले धेरै व्यक्तिहरू पनि हुनुभएको भएर नेसनल रूपले पनि सेक्युरिटीहरू हामीलाई प्रोभाइड हुन्छ।
अब कतिको चाहिँ प्रश्न नै के छ भनेदेखि प्रधानमन्त्रीज्यू उहाँ जानुहुन्छ कि चितवन जानुहुन्छ कि जानु हुँदैन, अब त्यसैमा फेरि कतिले के प्रश्न गर्दैछन् भने यसपालि रास्वपा सभापति नयाँ मान्छे आउने भन्ने पनि सोसल मिडियातिर चर्चा छ, के छ यो विषयमा?
मैले चाहिँ त्यो देखेको छुइनँ, चर्चा हुन पायो, तर मेरो विषयमा मेरो व्यक्तिगत विचार सुन्नुहुन्छ भनेदेखि पनि यसपालि चाहिँ सभापतिमा श्रद्धेय सभापति रवि लामिछानेज्यू नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अनि के छ
सङ्गठन अझ बलियो बनाउनको लागि पनि, किनभने पहिलो यो प्रथम महाधिवेशन हो, त्यस कारणले अझ केही समय चाहिँ सङ्गठन सुदृढ हुनलाई समय लाग्छ, समय दिनुपर्छ।
प्रधानमन्त्रीज्यूको उपस्थिति हुन्छ कि हुँदैन के हो?
मलाई हुन्छ जस्तो लाग्छ, मैले सुनेसम्म वरिष्ठ नेता हुनुहुन्छ उहाँ, उहाँको उपस्थिति हुन्छ भन्ने लाग्छ मलाई। मैले यसमा क्रस एन्सर गर्नु पर्दैन होला यति भने पछाडि।
अनि के छ रास्वपालाई चाहिँ अलिकता 10 जना जति महामन्त्री भएको भए ठिक्क हुने रहेछ जस्तो देखिन्छ नि अहिले सोसल मिडिया हेर्दा।
अब हेर्नु, अब सोसियल मिडिया हेर्दाखेरि त त्यही चुनाव भइसक्यो, त्यही प्रतिस्पर्धा भइसक्यो, त्यही जित हार सबै कुरो भइसक्यो होइन। सोसियल मिडियामा त्यो हुने फरक कुरा हो। यतिको चर्चा परिचर्चा हुनु पनि सकारात्मक छ, किनभने यसले के देखाउँछ भनेदेखि इन्ट्रेस्ट धेरै छ रास्वपाको महाधिवेशनमा भन्ने देखाउँछ। तर अब के हुन्छ, को को आउँछन्, कसरी आउँछन् भन्ने कुरा चाहिँ 7, 8, 9 गतेले नै देखाउँछ।
अब होइन, पक्ष पक्ष भएर यो त अझै टुक्रिन लागेको जस्तो पनि देखाउँछ क्या सोसल मिडियाले चाहिँ।
त्यस्तो चाहिँ केही पनि देखे, त्यही त भने त हजुरलाई।
होइन होइन, बालेन पक्ष र रवि पक्ष भन्ने छ नि,
अब सोसियल मिडियाले धेरै कुरा देखाउँछ, यो पक्ष विपक्ष भन्ने त्यस्तो कुरालाई चाहिँ पार्टी नेतृत्वबाट धेरै मलजल भएको छैन। हजुर, मैले यो चाहिँ स्पष्ट रूपमा भन्न चाहेँ।
के छ सभापतिमा चाहिँ रवि लामिछाने नै हो, तपाईँलाई के लाग्छ?
मैले अहिले बोल्दा बोल्दै 3 पटक यो कुराको एन्सर दिइसकेँ होइन, अब यो चौथो पटक हुन्छ।
यो त भइहाल्यो।
सभापतिमा चाहिँ रवि लामिछानेज्यू नै आउँदै हुनुहुन्छ।
तपाईँको चाहिँ यो महाधिवेशन
म केन्द्रीय सदस्यमा पहिला उठ्छु, त्यसपछि
कन्फर्मै हो उहाँ नै आउनुहुन्छ भनेर? सभापतिमा रवि लामिछाने आउनुहुन्छ भने कन्फर्मै हो?
हजुर हजुर मलाई त्यस्तै लाग्छ।
अब के छ
उठ्नुभयो भने भोट म उहाँलाई नै हाल्छु। ल, मैले यो पनि उद्घोष गरेँ। ल,
उहाँ आउँदाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
तपाईँले भन्नुभयो
अरू उहाँ नै हुनुपर्छ भन्ने लाग्छ। सङ्गठन अझ बलियो बनाउनुको लागि चाहिँ पहिलो महाधिवेशनमा अरूभन्दा पनि उहाँ नै हुनुहुन्छ। यो लोकतान्त्रिक अभ्यास हो होइन। साथीहरू कसैले उम्मेदवारी दिनुहुन्छ भन्यो भने रोक्ने त कमैले होला नि होइन, सभापतिज्यूले पनि रोक्नु त नहोला। तर मेरो व्यक्तिगत बुझाइमा, राजनीतिक बुझाइमा चाहिँ त्यही नै हो।
अब अलिकता अहिले चर्चाको विषय होइन,
मैले यति नै भनेँ नि है, मैले यति नै भनेर
होइन, एउटा
होइन एउटा
होइन होइन हजुरहरूले मलाई गाडी नै
अरू केही सोधिनँ म।
तपाईँको उम्मेदवारी केमा रहन्छ?
रोकेर भन्नुभएको थियो होइन।
केन्द्रीय समितिमा उम्मेदवारी हुन्छ भन्नुभयो तपाईँले, केन्द्रीय सदस्य
पहिला केन्द्रीय समितिमा उम्मेदवारी हुनुपर्छ, केन्द्रीय सदस्य जितेपछि अनि पदाधिकारीको बाटो खुल्छ।
किन तपाईँहरू भनौँ न पहिला र योभन्दा अगाडि राष्ट्र, अहिले त राष्ट्र हुनुहुन्थ्यो, योभन्दा अगाडि विवेकशील हुनुहुन्थ्यो, तपाईँहरूलाई चाहिँ यो राजसभामा आइसकेपछि पछाडि पारिएको हो जस्तो महसुस भइरहेछ कि भएको छैन, के छ? पछाडि पारिएको महसुस भएको छ कि के छ तपाईँहरूलाई? तपाईँहरूको पार्टीमा
भएको छैन।
होइन
तपाईँ जस्तो व्यक्तित्व मान्छे केन्द्रीय सदस्य केन्द्रीय समितिमा मात्रै बस्नुपर्छ भन्ने लाग्छ र आफूलाई?
होइन, तपाईँले एकचोटि त्यो महाधिवेशन कसरी हुन्छ, नेताहरू कसरी चुनिन्छन् भन्ने प्रक्रिया हेर्नुभयो भने जो कोही पदाधिकारी बन्न चाहनुहुन्छ उहाँ पहिला केन्द्रीय सदस्य चुज हुनुपर्छ कि केन्द्रीय सदस्यमा इलेक्ट हुनुपर्छ, त्यस पछाडि चाहिँ पदाधिकारी लड्ने, त्यो उम्मेदवारी दिने बाटो खुल्छ, प्रक्रिया हो।
भनेपछि बाटो नभएर तपाईँ त्यसमै अड्किनु भयो।
होइन, तपाईँले अझै बुझिरहनु भएको छैन।
होइन, केन्द्रीय सदस्य
ठिक छ, महाधिवेशनमा चाहिँ पहिला केन्द्रीय सदस्य नै उठ्नुपर्छ क्या, त्यो प्रक्रिया नै हो क्या। अब तपाईँ नर्सरी नपढिकन 1 क्लास पुग्नु भएन भनेर भनिरहनु भएको छ, नर्सरी त पढ्नु पऱ्यो, नर्सरी एलकेजी युकेजी।
त्यही त, त्यही बाटो नभएर, त्यही बाटो नभएर चाहिँ तपाईँ केन्द्रीय
हजुर,
अब
सदस्यमै लड्न परेको।
मैले
अलिकता एउटा मात्र मेरो प्रश्न, अरू रहँदैन पनि। सामाजिक सञ्जालमा अहिले के भाइरल भइरहेको छ भने तपाईँले पत्रकारले प्रश्न सोद्धाखेरि आफ्नो मुन्टो निहुराउनु भयो भनेर फोटो राखेर भाइरल बनाइरहेको छ नि, यो विषयलाई कसरी लिनुभएको छ?
अब क्यामेराको एङ्गल कहिले कता पर्छ, कहिले कता पर्छ, के पर्छ होइन, कहिलेकाहीँ मौनतामा धेरै उत्तरहरू पनि हुन्छन्, समय आउँदाखेरि चाहिँ मौनता बाहेक शब्दले पनि उत्तर दिइन्छ। त्यस कारणले यो भाइरल बनाउने कुरो चाहिँ भइ नै रहन्छ, चलि नै रहन्छ। अब त्योसँगै 10 वर्ष अगाडिको रन्जुको भिडियो राखेर जोडिरहनु भएको छ, 10 वर्षको अन्तरालमा त रन्जुमा कति परिवर्तन आइसक्यो होला होइन, त्यस कारणले यही नै हो।
अब के छ, महाधिवेशनले नयाँ नयाँ ट्विस्ट ल्याउँछ भन्नेमा कतिको विश्वास छ तपाईँलाई?
अब तपाईँले यो ट्विस्ट भनेर के भन्न खोज्नु भएको छ मैले बुझिनँ।
हजुर,
नीति र वैकल्पिक राजनीतिलाई अझ बलियो बनाउने रूपमा चाहिँ महाधिवेशन अगाडि बढ्छ र सरकारलाई नै बलियो बनाउने हिसाबमा सङ्गठन बलियो हुनुपर्छ, सङ्गठन बलियो बनाउने यो महाधिवेशन हो।
हस्, धन्यवाद,
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद।